बल्छी त अब तन्देरी भइस मलाई थाहा छैन। अहिलेसम्म बागलुङका नानीहरूले I love you बल्छी भनेर यो गालामा चुप्प खाएको छैन।
प्याउ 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 प्याउ।
माछा मार्न खोली झरे बल्छी भन्लान् फेरि, घरै बसी खोली नगई घरै बसी अल्छी भन्लान् फेरि। आँधी खोलामा सबैले आँधी खोलामा, आँधी खोलामा खेल्यायो कोसेली भिर्नी झोलामा। मेरो त झोला रहेनछ। मलाई हाम्रो कृष्णजीको गाउने स्टाइल पनि मन पर्यो। झोला बोकेर आउनु रहेछ होइन, त्यसपछि यस्तो रे के ल्यायो माछा मार्न गएको गरिरहेको छ यार। अनि भिर्नी झोलामा चाहिँ यस्तो रे, तपाईँहरूलाई त पुरा फर्काइदिनु रहेछ ढाड। सानो सायरीबाट सुरु गर्छु, वा भनेर साथ दिनुहोस् हुन्छ? राति छ, अब कतिले सुन्नु भयो होला कतिले सुन्नु भएको छैन होला, तैपनि केही छैन। वा वा भनेर साथ दिनुहोस् है। अघि यहाँ हाम्रो चाहिँ पर्यटन मन्त्रीज्यूहरू आउनु भएको थियो। देशमा यो पर्यटन वर्ष 2020 लागिरहेछ। मलाई हाम्रो नेताज्यूहरूलाई सम्झेर, देश सम्झेर एउटा दुईवटा गीत गाउन मन लाग्यो, गाइदियो। सबैले ताली पड्काउनु पर्छ है। सँगसँगै म अलिअलि इन्टरनेसनल हिसाबको गायक पनि हो क्या। फेरि सानो गीत दिन्छु ल, सबैले ताली पड्काएर साथ दिउँ है। यो गीत चाहिँ शिव परियारको गीत, यस्तो हुन्छ यो गीत। देश सम्झेर। बेहोसी पछि ताली, बेहोसी पछि त होसमा आउँदा, सबैले ताली त आमाहरूले नि। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को पो क्या बदनामी भो। ताली स्टप, ताली स्टप भनेको छु। आमा 3 मिनट पछाडिसम्म पड्याङ पड्याङ दिइरहनु भएको छ। यो गीतलाई मैले बनाएको छु, सुन्नुहोस्, मन पर्यो भने मात्रै पड्काउनुहोस् ताली। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। पड्क्यो है ठुलै ताली। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त हो। यहाँ हो भित्र। बाहिर जनता भने पनि भित्र भने आफन्तै आफन्त, भित्र भने आफन्तै आफन्त। नेता चुनाव जितेर गएपछि क्या बेमानी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, देश डुबाउने नेता पाल्ने तपाईँ हामी हो। अर्को पनि मलाई गीत गाउन मन लाग्यो, गाइदेऊ। यो चाहिँ विशेष त यङ जेनेरेसनहरूको लागि हो है। यो चाहिँ प्रेम गीतको गीत सुन्नुहोस् है। गीत यस्तो छ। म यस्तो गीत गाउँछु, पछाडिको हाँ चाहिँ आफूले थपिदिएको, अलिअलि सङ्गीतकार पनि हो क्या। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। हो, अरूलाई थाहा छैन यो दुई कक्षा पढ्ने हो नि हो अरे। समस्या यहीँ छ यार, तिमीहरूको यो बेला होइन नि त। यो गीत हेर्नुहोस्, यो गीत हाम्रो देशको शीर्षस्थ नेताहरू प्रचण्ड हुनसक्छ, केपी शर्मा ओली हुनसक्छ, शेरबहादुर देउबा या एबिसिडी कसैले गायो भने गीतको शब्द पुरै चेन्ज गरेर गाइदिनुहुन्छ। तपाईँहरूलाई मन पर्यो भने पड्काउनुहोस् ताली। गीत यस्तो हुन्छ नेताले गाउँदा, सुन्ने हो? नेताले गाउँदा यस्तो हुन्छ गीत, सुन्नुहोस् है। म यस्तो राजनीति गर्छु हामल्याङ्ग भने चाहिँ यहाँबाट सोरेर ल्याएर खामल्याङ्ग भने।
म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्। ताली छैन यत्रोबाट। म यस्तो राजनीति गर्छु जुन देश लुट्ने होस्, हर गरिब नेपालीको रगत चुस्ने होस्।
ढल्क्यो जवान ढल्क्यो पैसा ढल्क्यो नभनिदेऊ न, ढल्क्यो जवान ढल्क्यो पैसा ढल्क्यो नभनिदेऊ न, बागलुङमा मास्टर आउँदा पल्क्यो नभनिदेऊ न। नमस्ते बागलुङ, नमस्ते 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 है सबैलाई नमस्ते। टिसुको त्यसका बाजे भाइ, सरी भाइ, भाइ ऊ बिचमा भाइ, बहिनीलाई अगाडि नहाल त बिचमा भाइ, भाइ ए दुइटै भाइ हो, ए ल ल हाल हाल, कपाल पालेर चाहिँ म त बहिनीलाई अगालो हालेछ कि भनेर अगालो अँध्यारो फाइदा नउठाउ भनेर। ठिक छ, दुइटै भाइ रहेछ। अब यो स्कुल यो कलेजको प्राङ्गण छ, कपाल चाहिँ काट्नु है मास्टरले, त्यति चाहिँ मैले भने, कपाल काट्नु, नङ काट्नु, अब यो मास्टरले सधैँ सिकाउँदैन है। पछाडि कतिजना लभ गर्नुभएको छ हात ठडाउनु भनेको, उता एउटा कुप्रो बाले नै हात ठडाउनु भयो। ल है बा, ठिक छ ठिक छ, ऊ बेलाको याद आयो होला। मलाई लभ मास्टर भन्थे, अनि मेरो हजुरबाले पनि हजुरआमा लभ गरेर ल्याए अरे, बुवाले मम्मी पनि लभ गरेर ल्याएको अरे, मैले पनि बुढी लभ गरेर ल्याएको। हेर्नुहोस्, मेरो हजुरबा फेरि बागलुङको, संजोगवश ट्याक्कै पऱ्यो, बागलुङको हजुरबा, हजुरआमा काली खोलाभन्दा पारिपट्टिको हजुरआमा ऊ बेलामा है। अनि हजुरबा बिहे नगर्दा लक्का जवान, अनि बुढाले चाहिँ यताबाट, अहिले त पुल धेरै भइसक्यो, जताततै पुल बन्यो, त्यो बेलामा पुल थिएन। हजुरबाहरूलाई सोध्नु, तपाईँहरूको हजुरबाहरूलाई सोध्नु, यहाँ धेरै पुल थिँदै थिएन। अनि हजुरबाले यताबाट भैँसी चराउन जाने, उताबाट खोला पारीबाट हजुरआमा उता डाँडाबाट राँगो चराउन आउने, बिचमा खोलो हेर्नु, हजुरबालाई टेन्सन तर्न सक्दैनन् बुढा। अब टेन्सन के भएछ भने कसरी केटी बोलाउनु त। अनि हजुरबाले चाहिँ आइडिया लगाएछन् र खरी, खरी भन्ने कतिजनालाई थाहा छ, खरी ढुङ्गा, खरी ढुङ्गामा I love you लेखेर फालिदिएछन्।
त्यो बेला I love you कहाँबाट हुन्थ्यो होला?
कसले भने हो, साँच्चै राम्रै कुरो गर्यो। त्यो बेलामा इङ्ग्लिस हुन्थेन, संस्कृतमा के भनेर फालेछन् भने अहम तुहुम से प्यार करन्तु भनेर फालिदिएछन्, फालिदिएछन्। उताबाट हजुरआमाले चाहिँ के एन्सर दिनु भने, उताबाट हजुरआमाले एन्सर दिनु पर्यो। अब हजुरआमाले चाहिँ के एन्सर दिनु भने,
गैरी सिमालु,
कसले यो गीत गाएको गैली सिमालु? अहिले यहाँ गाई गाई गाएर नि हुनुहुन्छ, तपाईँहरू पनि स्टेजमा आएर गाइदिए हुन्छ एकैछिन है। अहिले नगाउनु है, यहाँ म भन्दैछु हजुरबा र हजुरआमाको कस्तो मिठो लभ कहानी छ। उताबाट हजुरआमाले चाहिँ के एन्सर दिनु भने,
सिमालु गैरी,
होइन कसले हजुरआमाले चाहिँ के
सिमालु गैरी।
तपाईँले बजा होइन, कसले हजुरबा र हजुरआमाको लभ कहानीमा धोका खाएको थियो होइन, त्यसले चाहिँ डिस्टर्ब गरिरहेको छ, थाहा पाइसक्यो, ठिकै छ, त्यसले डिस्टर्ब गरिरहेकोस्, म तपाईँहरूलाई यत्तिकै दिन्छु, के गोर्खेको छोरो कहाँ त्यस्तो उ छ र। अनि त्यहाँबाट उताबाट हजुरआमाले चाहिँ ओहो ढाड दुख्दो रहेछ, अब यसरी कति बेर बोल्नु होइन, आइडिया गोर्खालीलाई कहाँ सक्छ र मान्छेले। अब यसरी ठ्याक्क बसेर बोल्नु र त्यो कुर्सीमा बसेर बोल्नु एउटै त हो नि, यत्तिकै गएर कुर्सीमा बसेर बोल्छु। त्यहाँबाट होइन के हो यो बागलुङको कुर्सी, तार सार जोड्यान छैन, फेरि केही बज्या होला। होइन हो चाहिँ के डिस्टर्बै गरेर रहेछ नि कुन बजियाले, अहिले ठाडो हुँदाखेरि पनि बजेन नि त। मैले अघि नै भनिरहेको थिएँ नि, कुन चाहिँ लभमा धोका खायो हजुरबा र हजुरआमाको लभ कहानी पनि भन्न दिएन ल। होइन तपाईँलाई डिस्टर्ब गर्नु बाहेक अरू केही गर्न आउँदैन, को डिस्टर्ब गर्ने,
आउँछ
के गर्न आउँछ?
तेरो बाउ,
मलाई सबै कुरा मन पर्छ, यो मास्टरलाई तेरा बाउ भन्ने शब्द चाहिँ मन पर्दैन है, त्यति चाहिँ नभनिदिनु होला है।
तेरो बाउ,
तेरा बाउ तेरा बाउ नभन्नुहोस् है, को हो फेरि अहिले बङ्गारा सङ्गारा स्टेज मुनि झारिदिउँला। अहिले चाहिँ डरायो।
तेरो बाउ डराउँछ साला, तेरो बाउ।
त बल्छीको काँड पो तेरो बाउ तेरो बाउ भने। यहाँ आइज, यहाँ सबैको अगाडि यहाँ अनुहार देखा। तैँले तेरो बाउ भने कसलाई हो?
किन कस्तो तेरो बाउ भने यहाँ लाइटै पुग्दैन, यहाँ आऊ।
कसलाई? बुझिस् छैन?
तेरो बाउ भन्न नपाउने तिम्रो शब्द हो त्यो।
मैले मेरो शब्द भनेको छु, मेरो अगाडि भन्ने होइन बाबु है। के न अब भन्छु म, उताबाट हजुरआमाले के एन्सर दिनु भने
ते ए
के ते के ते के ते ते के
ते गीत गाउनु ला।
बाउ चाहिँ नभने ते मात्रै भन, अरू अरू शब्द भन है, त्यहाँबाट नजा फेरि भन्दैन त्यो खासै ठिकै छ केटो।
ल ल ल मुस्किल छ यार।
अनि हजुर
ते ए ए
अनि यसले मलाई न्यु खोज्या कि मैले यसलाई न्यु खोज्या हो? अनि उताबाट हजुरआमाले चाहिँ के
तेरा
तैँले न्यु के तेरा
गीत गाउन पाइँदैन यार, गीत हो, म सुनाइदिउँ तपाईँहरूलाई। तेरा बाउ हाम्रो बाउ माछा मार्न गएको छ, तेरा बाउ हाम्रो बाउ माछा मार्न गएको छ, तँलाई टाउको मलाई पुछा बराबरी भएको छ, तेरा बाउ।
18-20 वर्षको ह्यान्डसम मास्टर कसलाई आयो नि त कुरा। ए बहिनी ह्यान्डसम भन्ने बित्तिकै त्यहाँबाट आँखा नझिम्काउ त अनुहारबाट। ए होइन, म त मलाई आँखा झिम्का हो कि भनेर मक्ख परिरहेको। म के गरे हो यो?
यो डान्सको स्टेप
ए डान्स गरे? मलाई लोपार्या त होइन नि?
छैन, कहाँ हुनु, डान्स स्टेप सिकेको।
ए ल ल ल ठिकै छ। तेरो बाउ भन्ने शब्द नबोल, मलाई हात हालेर नचल, अरू कुरा डान्स स्टेप त सिक्न के भएर होइन?
ठिक छ ठिक छ।
किन हाँस्या हो? ए डान्स ए फास्ट बिटमा मलाई होइन नि?
यो फास्ट बिटमा
ए होइन होइन, ए ल ल ल ल अब म बल्ल भन्छु तपाईँहरूलाई। होइन यो ए खुट्टाको बिट, अनि तेरो के कतिवटा बिट हुन्छ?
यो खुट्टाको बिट हो, जतिवटा भन्यो तिमीलाई नै भने हो। ल जा।
के तिमीलाई भने?
के ह्यान्डसम मास्टरले यो मान्छेले अहिलेसम्म तपाईँहरूले टिभीमा गएर पढा देख्नु भएको छ?
के तिमीलाई भने?
तपाईँहरूलाई त्यो मात्रै कुरा थाहा छ, त्योभन्दा गोप्य कुरा मलाई थाहा छ। सुन्ने हो? मैले सुने अनुसार यो मान्छे एसएलसीमा 4 पल्ट फेल भए।
क्याम्पसभित्र बोले मास्टरलाई क्याम्पसभित्र के बोले? कतिचोटि अरे? कतिचोटि फेरि भन् त, आज बङ्गरा फरर कतिचोटि फेरि भन्, फेरि भन्, फेरि भन्, 5 चोटि हो।
चार चार चारचोटि, 3 पल्ट, 2 पल्ट, 1 पल्ट, 1 पल्ट। बुढीले सम्झेछ म कुरा गर्छु, फेरि मेरो समस्या के छ भने फोनमा बुढीसँग बोल्दा पहिले कक्रे कुरेको भइहाल्छु।
कसै नभए स्वास्नी उसो भए दुनियाँ छ नि स्वास्नी,
नबोल्नु नबोल्नु है, कोही नभन्नु, डिस्टर्ब नगर्नु है। कार्यक्रममै छु बागलुङमा। यो ठाउँको सबभन्दा ह्यान्डसम मान्छे नै त्यो बाबु दाइ रहेछ।
कसै नभए स्वास्नी यसको। ए राख्न यहाँ ढिलो भइसक्यो, म अरूको पालो आउनु परेन।
नकराउनु न। अनि मजाले छु त है। सिरानी लङ्गल हाल न, आइहाल्छु नि भोलि।
अरू यो मान्छेलाई चुर्न परेको छ कि क्या हो?
होइन यो मान्छे मास्टर भनेको ठ्याक्कै पत्ता लगायो त यार, यो भेटनरी डक्टर है क्या? मास्टर
कसो कसो
चेप्पा
के मान्छेको अगाडि ल कस्तो लाग्नु भयो मान्छे?
I miss you.
कसै नभए स्वास्नी रहेछ कि रहेछ।
के रे?
के भयो?
फेरि भन् त।
होइन के भयो?
तेरो बाउ
फेरि तेरो बाउ भन्नु के भयो?
साला फोन राख, माइत जा।
होइन बल्छी ल ल फोन आउँदा त ऊ फर बाफर भइरहेको थियो, फोन राख्ने बेला टेन्सन भयो। के भयो?
के भन भनेर मार्छ यार।
के भयो? के भयो?
यहाँ कार्यक्रममा आउने बेला सपिङ गर्ने भनेर मैले बुढीलाई 20,000 रुपियाँ दाम दिएको, साला चोरी भयो रे, हराइ रे यार।
अँ 20,000 दाम स्वास्नीले हराइछ, तेरो स्वास्नी नि खतम रहेछ ल हेर 20,000 दाम हराइदिने।
ओ यार, मेरो स्वास्नीको बारेमा पहिला त्यो रामेले नि केटा यो केटी खतम छ भन्थ्यो भन्न त।
होइन, मैले एउटा कुरो बुझिनँ यहाँ बिचमा तेरो र स्वास्नीको कुरो भइरहेछ, रामे आयो बिचमा। यो रामे भनेको को हो?
मेरी स्वास्नीको पहिलाको पोइ।
भनेपछि त यसको स्वास्नी त सेकेन्ड ह्यान्ड रहेछ।
के रे?
Second hand.
कसले भने
अब अर्कै स्वास्नी ल्याएपछि सेकेन्ड ह्यान्ड हुँदैन, सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड होइन मास्टर, सेकेन्ड ह्यान्ड होइन, होइन, होइन।
हो, सेकेन्ड ह्यान्ड हो। अनि के हो त?
त्यो मास्टर त्यो रामेले नि अर्काको स्वास्नी ल्याएको थर्ड ह्यान्ड हो।
थर्ड ह्यान्ड स्वास्नी?
Yes, I have third hand wife.
त्यो third hand स्वास्नीको फोटो सोटो छ भने देखाउने भयो जिन्दगी अहिले थर्ड ह्यान्ड स्वास्नी त सुनेको थिइनँ है मैले। हेर त, थर्ड ह्यान्ड स्वास्नी
ए फोटो।
यो तेरै बुढी हो?
यस, मेरो बुढी
यहाँबाट सक्यो, तेरै बुढी हो?
हो।
यो त मेरो पहिलाको बुढी हो त यार, यसको बुढी कसरी भई? ए पल्टिसकेछ, ए बल्छी, ए बल्छी, बाउ मैले पनि ड्राइभरको ल्याएको हो बाउ। पल्टिहाल्यो, पल्टिहाल्यो, ढलिहाल्यो। ए को हौ तिमी? फोन कहिले गर्दिनौ, मिस कल मात्रै हानिरहन्छौ। हे मिस कल कुमारी, को हौ तिमी?
तेरो बाउ देखाइदिएको हो तिमी।
आज मऱ्यो यो, आज सिधै मऱ्यो यो। यो एक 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 ढलानभन्दा माथिबाट हानेर मेरो खुट्टा भाँचे भए कसले जिम्मेवारी लिन्थ्यो यार?
अर्को ड्राइभर आयोजक।
मेरो खुट्टा भाँचे भए तपाईँहरू एक कलाकार बोलाएर खुट्टा भाँचेर पठाउने हो र? के भइसक्यो अब चाहिँ जाए, मैले धेरै नै रिस उठिसक्यो। अब गइहाल, गइहाल भनेको।
एकछिन, एकछिन, एकछिन।
के भयो फेरि? फेरि बुढीको फोन आयो,
होइन, मेसेन्जर अन गरिरहेको थिएँ, कसको बुढीकै? ए बुढी होइन यार, अहिले त गर्लफ्रेन्डको फोन आयो।
गर्लफ्रेन्ड पनि छ फेरि?
बाहिर बुढी भने घरको ल्यान्डलाइन, बाहिर भने मोबाइल। को कसको छ बाहिर मोबाइल? एकपल्ट हात उठाउनु त। राम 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 राम, सबैको मोबाइल रहेछ बाहिर। कोही नबोल्नु ल। यो चाहिँ भर्खर 6 महिना भयो मसँग लभ परेको, घरमा मेसेन्जरबाट, फेसबुकबाट।
केबाट ल पर्यो? ए मेसेन्जरबाट हो?
यस,
हे तेरिका, मलाई नि कपाल कनाउनु मन लाग्यो।
नबोल्नु है।
मेरो त कति भइसक्यो अहिले लभै परेको छैन बाहिर।
हेलो डार्लिङ,
बच्याएको हो रहेछ
बुढीसँग एउटा तरिकाले, बाहिर अर्को तरिकाले हो क्या?
है।
कार्यक्रममै छु।
म पनि छ भन्थेँ नि त, जे पर्छ पर्छ अब।
यो केटीलाई लभ परेको 6 महिना भयो, 4 पल्ट फिल्म हेर्न गइसक्यो म।
चारचोटि ल हेर,
कार्यक्रममा एकदम रमाइलो भइरहेको छ। मान्छे त कति कति कुरै नगर।
फेसबुक चलासी पनि हो, कायदा छ अहिले फेसबुकले।
अर्को कुरा चाहिँ त्यो फिल्म हेर्न जाँदाखेरि मैले 4 पल्ट किस खाइदिएँ।
चारचोटि राम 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 बजिहाल्यो। म पनि छ भन्न, म पनि छ भन्न त, म पनि छ भन्न, म साथी छ भन्न, साथी छ भन्न।
भिडियो कल हेर्न मन लाग्यो मलाई। ओके, नबोल्नु।
कस्तो रहेछ एक्लै हो नि, साथी छ भन्न।
ओके, हेर्न मन लाग्यो अरे मलाई भिडियो कल।
उसले अर्को साथी पनि हुन्छ कि भन्न, म पनि छ भन्न। हेत्तेरिका म पनि छ भन्न, हेत्तेरिका अहिले हो के भन्ने होला
साथी बोलिदिने साथी केटो दामी पर्यो भनिदिनु न, लाउनु कुरा गर्नु, कुरा गर्नु दामी छ केटो।
है? है अर्की पनि छ कि म कुरा गर्छु। केटो दा बुढी, ले बुढी, ओए फोन राख। ए भगवान, बुढी परिचय अझ हेर्छस्, फोन राख। ए भगवान, ए भगवान, बुढी मैले के भनेर तैँले है कतिचोटि फिल्म हेर्नु गएको?
ए 4 पल्ट होइन, जम्मा 3 पल्ट हो।
अझ घटाउँछ। ए भगवान, हे तेरिका, हे भगवान, म के गर्ने हे भगवान।
मार सबको प्रेसर हाई भयो।
ए यो जाडोमा पानी हाल्छ। हे भगवान, राखिसकेपछि यसलाई मैले घर मात्रै जाउने, यसलाई मैले
मार साहब किस 4 पल्ट होइन, 1 पल्ट मात्रै हो।
यो फेसबुकले के गर्यो? यो आज मेरो छाती पोलेसी थाहा भयो। यो फेसबुकले हाम्रो समाजलाई कता लाँदैछ हेर्नुहोस् त। हे भगवान, न देवरले भाउजू चिन्छ, न भाउजूले देवर चिन्छ। राम्रा राम्रा फोटा खोज्दै फेसबुकमा हाल्दै किन गर्छे भने त आज यो कारणले रहेछ। हे भगवान, त गइहाल, तेरो अनुहार हेर्दिन, गइहाल त्यहाँ, गइहाल।
यो जानुभन्दा अगाडि तपाईँको अलिकति दिमाग कुल बनाएर जान्छु मार साहब, क्षमा प्रार्थी छु।
के गरेर जान्छस्?
गीत नाच डान्स गरेर जान्छु। सरी मार साहब, सरी, एउटा गीत बजाइदिनुहोस् न, सबैले ताली पड्काउनुहोस् है, मास्टरलाई कुल बनाउनु पर्यो गीत।
नाचेर जान्छस्। हे भगवान, हे भगवान, यो फेसबुकले हाम्रो समाजलाई कता लग्यो।
यो कुल कुल बनाएर जान्छु तपाईँलाई, ताली पड्काउनु पर्छ है सबैजनाले।
हे भगवान, मलाई गीत भन्दा, गीत भन्दा, गीत भन्दा अति भयो। अब चाहिँ यहाँ आइज, उज्यालोमा आइज।
बन्द भइसक्यो।
तँ यो कुन देशको गीतमा नाचिस्?
के थाहा त, बजाइदेऊ नाच्दी।
कोरियन गीतमा नाचिस् बाबु, कोरियन गीतमा।
ए।
हाम्रा देशका गीत सङ्गीत कहिले कोरियन स्टेजमा यसरी बजाएका छन्? छैन भने किन बजाउने? विदेशी गीत यो स्टेजमा किन बजाउने? हाम्रा गीत सङ्गीत छैनन् के? हाम्रा गायक गायिकाहरू छैनन्? हँ? वो भिर्नी झोरामा भन्ने कति राम्रो राम्रो गीत छन्, यो स्टेजमा किन विदेशी गीत बजाउने? हँ? यो मैले त यादै गरेको थिइनँ। यसको टोपी हेर्नुहोस् त, यसलाई तलदेखि माथिसम्म हेर्नुहोस् त, कहीँ नेपालीपन झल्किन्छ?
माथिदेखि हेर्नु नि त, झल्किन्छ कि?
अझ बोल्छस्? ए, हाम्रो देशको टोपी छैन, हाम्रो राष्ट्रिय पोसाक छैन? यो हाम्रो राष्ट्रिय पोसाक हो? हँ? यो हाम्रो राष्ट्रिय पोसाक हो? एक फेर मेरो आँखामा आँखा जुधाएर भन।
होइन, होइन, यो चाहिँ हो।
आज यही कारणले गर्दा हाम्रा वीर पुर्खाले कमाएको ख्यातिको ब्याजको त के कुरा, साउको समेत संरक्षण गर्न सकेका छैनौँ। त्यसैले त हेप्छन् विदेशीले अनि भन्छन्, कहिले सगरमाथा हाम्रो, कहिले गौतम बुद्ध हाम्रो भनेर। त्यसैले आजदेखि छातीमा हात राखेर कसम खाऔँ, हामी नेपाली झुक्ने छैनौँ, झुकाउने छौँ, नबुझ्नेलाई बुझाउने छौँ। यदि बुझ्दा बुझ्दै फेरि पनि गौतम बुद्ध हाम्रो भन्छन् भने हामीलाई तोप चाहिँदैन, बारुद चाहिँदैन, सिर्फ एउटा खुकुरी भए पुग्छ। हामी के कुरामा कम छौँ हेर्नुहोस् त, हामी के कुरामा कम छौँ? धर्म, कला, संस्कृति, हिमालय हिमाल, विश्वकै हामी शेष। यस्तै पारा हो भने, यस्तै पारा हो भने नरहन्छ हाम्रो देश, नरहन्छ हाम्रो भेष। त्यसैले बाबु, अर्कोचोटिको बागलुङ महोत्सवमा भेट भएछ भने तँलाई यस्तो पोसाकमा होइन, ए, यस्तो पोसाकमा देख्न चाहन्छु। अनि विदेशी गीतमा यसरी नाच्ने होइन, नेपाली गीतमा छम छम नाचेको हेर्न चाहन्छु। एकपल्ट नेपाली गीत बजाउनुहोस् त। ल, तपाईँ नाच। नेपाली गीत तपाईँहरू पनि नाच्नुहोस्, प्लिज।